रवि लामिछानेलाई प्रतिशोध साध्नको लागि चाहिँ नि पक्रियो, त्यो चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ नि प्रस्तुत भयो सरकार र गलत कार्य गरेको कारणले छिटोभन्दा छिटो यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ नि अवतरण गराउनेतिर चाहिँ सरकार लागोस्। हरेक अभियोग लगाएर कहाँ के कसरी सम्भव हुन्छ, त्यो ल्याप्चे नलगाएको प्रमाण हुन्छ।
होइन, रवि लामिछानेले गल्ती नै नगरेका भए त कसरी चाहिँ पक्राउ गर्न सकिन्थ्यो?
तपाईँ जाँदै नगइकन तपाईँको नाममा 1 करोड, तपाईँ नजाँदैखेरि तपाईँको नाममा 1 करोड रुपियाँ ऋण हालिदियो भन्दा हुन्छ? संसदीय छानबिन समितिले जुन खालको चाहिँ प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन अनुसार कार्यान्वयन हुन्थ्यो। त्यो नभएको कारणले त्यहाँनिर एउटा अन्याय के हो त भन्दा सबैभन्दा पहिला प्रतिशोधै हो भन्ने कुरोमा चाहिँ ढुक्क छ। भ्रष्टाचारमा मुछिएका मिनबहादुर गुरुङको 11 रोपनी जग्गा लिएर ठुलो उपलब्ध गर्न सफल भए केपी ओली। भ्रष्टाचार मौलाउँदै गएको कारणले यसको विरुद्धमा लाग्नु पर्ने थियो। लाग्नको लागि चाहिँ अहिले कम्तीमा राजनीतिक दलको चेतना खुल्यो।
दर्शकवृन्द नमस्कार। संवादका लागि यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक माधव पराजुली। माधवजी स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले अब देशमा राजनीति त गरमागरम भएको छ, कोही पक्डिने कोही पक्राउ खाने, अब के होला त देशको भविष्य के होला, राजनीतिक अवस्था कसरी अगाडि बढ्ला?
हजुर, यस्तो छ, यो पक्रिने पक्राउ खाने भन्दा पनि प्रतिशोध साध्दै पक्रिएको विषयलाई लिएर हामीले धेरै टिका टिप्पणी भन्दा पनि जहाँ रवि लामिछानेलाई प्रतिशोध साध्नको लागि चाहिँ नि पक्रियो त्यो चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ नि प्रस्तुत भयो सरकार र गलत कार्य गरेको कारणले छिटोभन्दा छिटो यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ नि अवतरण गराउनेतिर चाहिँ सरकार लागोस् भन्ने चाहिँ जानकारी गराउन चाहन्छु।
अब यो शत्रुहरूले चाहिँ नि ठाउँ पायो भने छोड्दैनन् भन्थे, त्यही भए हो।
हजुर, अब यस्तो हो, त्योभन्दा पनि एउटा कुरो के हो भने कम्पनी ऐन र सहकारी ऐनलाई दुईटालाई राम्रोसँग बुझ्नुपर्ने। राष्ट्र बैङ्कले नीति निर्देशन जारी गर्दाखेरि जुन कानुनलाई टेकेर गर्छ नि त्यो कार्यान्वयन नगर्ने, रविलाई लिएर आएर दोषारोपण गरेर 65 करोडमा अल्झिएर 87 अर्ब तिरिन्छ।
अब 5वटा जिल्लामा उजुरी छ अरे
हजुर,
भन्नेहरूले के भन्दैछन् भने 5वटा जिल्ला घुमाउने अरे, अनि 5वटा विभिन्न खालका मुद्दा लगाइदिने अरे र 5 वर्ष जेल हाल्ने अरे भन्छन्।
हजुर हजुर हजुर
के हो त्यो सम्भव छ?
त्यो एउटा सुन्नुहोस् न, सबैभन्दा पहिला त 1 अर्ब सहकारी ठग्यो भने 1 वर्ष जेल, 2 वर्ष जेल भनेर कानुन बनाएको कसले? यही संसदले हो नि, यही सरकारले हो नि, यही सरकारको नेतृत्वले हो नि।
ए कानुन त्यस्तो छ?
बस छैन त, हेर्नुभएको छैन।
कस्तो अरे?
संसदीय छानबिन समितिले 1 करोड 50 लाखले यो दफा बमोजिम, 1 करोड ठगे यो दफा बमोजिम, 50 करोड ठगे यो दफा बमोजिम र 1 अर्ब ठगे यो बमोजिम भनेर कानुन देखाइदिएको छ नि बाटा।
त्यसो भए रवि लामिछानेले चाहिँ कति ठगेका कति अथवा ठगेकै होइनन् कि के, तपाईँको विचार के हो?
त्यस हजुर सुन्नुहोस् न, सबैभन्दा पहिला कुरो त सूर्य थापाको नेतृत्वले के प्रस्ट्याइदिएको छ भने सहकारीमा कहीँ पनि रवि लामिछानेको सक्रियता छैन, उपस्थिति छैन र त्यहाँ रकम अवतरणमा साथ छैन।
त्यसो भन्ने सूर्य थापा केही अध्यक्ष केपी शर्मा ओलीले फेरि रवि लामिछानेलाई किन थुने त त्यसो भए?
हजुर, रवि लामिछानेलाई थुन्नको लागि नि केपी ओलीको हात होइन, केपी ओलीले थुनेको होइन
अनि रवि लामिछानेले चाहिँ भने केपी ओलीले थुने, प्रतिशोध साधियो, यो सरकार सबैभन्दा भ्रष्टाचारी, केपी ओली रहँदासम्म कसैले सुख पाउँदैन, यसरी आरोप त लगाएका छन् नि त रवि लामिछानेले, त्यसो भने किन?
हो। केपी ओलीले सुन्नुहोस् न, केपी ओलीले रोक्न चाहिँ सक्थे, रोक्न चाहिँ सक्थे होइन, रोक्न चाहिँ पाउँथे नि त। थुन्न चाहिँ केपी ओलीले थुनेको होइन, गृहमन्त्रीको निर्देशनमा सुरक्षा अङ्गले पक्रेर लिएर गएर थुनियो, जो गैर जिम्मेवार।
अदालतले पक्राउ पुर्जी जारी गर्यो, प्रहरीले लग्यो, त्यो त स्पष्ट देखिएको छ कि।
त्यो होइन, अदालत होइन, गृहमन्त्रीको निर्देशनमा इन्टेन्सन के थियो भने गगन थापाको राजनीतिक जोगाइदिनु थियो गृहमन्त्रीले।
तर सरकारको ग्रिन सिग्नल बिना त्यो सम्भव थियो? कसले? ए गृहमन्त्रीले गगन थापाको राजनीति जोगाइदिनका लागि रवि लामिछानेलाई पक्राउ गरिएको।
एकदम एकदम एकदम।
त्यसो भए सरकारी सहकारीमा ठगी गरेर होइन।
कहाँनिर छ सहकारीमा ठगी गरे? सहकारीमा ठगी गरेको त कुनै आधार छैन, कुनै प्रमाण छैन।
अनि गोर्खा मिडिया नेटवर्कमा 65 करोड सरक्कै चाहिँ अवैधानिक रूपमा आएको भनेको के त?
अवैधानिक हुन्छ मिडिया, गोर्खा मिडिया अवैध हुन्छ?
अनि गोर्खा मिडिया चाहिँ कुनै पनि सहकारी संस्थाको सदस्य हो र सदस्य नभइकन चाहिँ पैसै ल्याउन पाइँदैन भनिएको छ त।
गोर्खा मिडिया त वैध हो नि, कसले त्यो त कसले ल्याएको त?
त्यहाँका एमडी, त्यहाँका सञ्चालक जो जो छन् उनीहरू सहकारीका सदस्य हुनु परेन पैसा आउनलाई, वैधानिक रूपमा आउनलाई?
हजुर हो, सबैभन्दा पहिला सहकारीमा पैसा जुन सहकारीको पैसा जुन गोर्खा मिडियामा आयो नि, त्यो ल्याउँदा रवि थिएनन् सबभन्दा पहिला।
हजुर,
त्यो अर्को दोस्रो कुरो चाहिँ के भने गोर्खा मिडियाको चाहिँ जिम्मेवार पर्सन दुईवटा पात्र मात्र हुन्, जीवी र छवि।
अरू चाहिँ होइनन्।
त्यसपछिका पछि व्यवस्थापनमा गएका रवि
अनि त्यसो भए पछि जोडिएकालाई चाहिँ आरोप लगाउन पाइँदैन।
पाइन्छ, उनी गएका बेला उनको हस्ताक्षर गरेर सहकारीबाट ऋण लिएको भए पाइन्छ, सहकारीबाट ऋण लिएको छैन भने उनलाई दोषी ठहराउन पाइँदैन।
त्यसो भए रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा संलग्न भइसकेपछि सहकारीबाट कुनै पनि रकम आएको छैन।
छैन, त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा छैन भन्ने कुरो प्रष्ट छ।
त्यसो भए रवि लामिछानेलाई किन पक्राउ गरियो त?
प्रतिशोध साध्न फेरि पनि तपाईँ के क्लियर हुनुहोस् भने गगनको राजनीति बचाउनको लागि रमेश लेखकले खेलेको खेल मात्र हो।
ए, रवि लामिछानेले अब 3 महिनामा 19 सिट, पछि उपनिर्वाचन भयो 21 सिट, चौथो राष्ट्रिय दल, अनि यो उपलब्धि जुन देखाए
हजुर हजुर, त्यति मात्रै होइन,
र अब 84मा चाहिँ प्रधानमन्त्री नै बन्छन्, अरूलाई सबैलाई चाहिँ भनेर यो प्रतिशोध दिएको भन्ने तर्क नै ठिक हो त?
सिद्ध्याउँछन्।
त्यसो भए
त्यति मात्रै होइन, संसदमा पटक पटक भ्रष्टाचारको फाइल खोलौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, त्यसमा सुरु मैबाट गर, त्यसमा सुरु रासपाबाटै गर, त्यसमा सुरु मैबाट गर, किन पटक पटक भने भन्दाखेरि भ्रष्टाचारीको अन्त्य गर्नको लागि उनले चालेको कदम हो यो। अब जस रवि लामिछानेले पाउने भए 87 अर्ब लुटिएको छ पार्टीका क्याडरहरू राखेर, त्यो जनताको पैसा तिर्नु पर्दैन, तिर्ने बाटोतिर चाहिँ लाग्नु पर्दैन। के गर्नु परेको छ त अहिले भने मात्र रवि लामिछानेलाई एउटा हुइया देखाएर, रवि लामिछानेलाई एउटा पात्र बनाएर, रवि लामिछाने सर्वस्वै हो भनेर सबैजना लाएर यो रवि लामिछानेलाई ठुलो ब्रान्ड बनाइदिने भयो कि।
रवि लामिछानेलाई कसले फसायो त? उनको नाममा त विभिन्न जिल्लाबाट रकम अन्तरण भएको छ भनिएको छ त,
सुन्नुहोस् न, एउटा कुरो बुझ्नु पर्ने कुरा चाहिँ के हो भने नि, रवि लामिछाने बुटोल कता 12 कि नवलपरासी 12 बस्ने, 11 बस्ने रवि लामिछाने भनेको छ। रवि लामिछाने बुटोलको 11 12मा बस्छन् त?
त्यहाँ अर्को रवि लामिछाने पनि छैन।
होला त, हुनसक्छ त। यदि होइन भने रविले ल्याप्चे लगाएर
भएको भए त त्यो बुटवलको रवि लामिछाने पक्राउ पर्थ्यो नि त, त्यहाँ रवि लामिछाने भन्ने मान्छे नै छैन।
सो त्यसरी लोन दिनेलाई पहिला पक्रिने हो कि रवि लामिछानेलाई पक्रिने हो अनुसन्धानको लागि? लोन दिने त्यो सहकारीको सञ्चालकहरूलाई ल्याएर थुन्नु पर्दैन?
थुनिसके त रोशनी गुरुङलाई।
कहाँ थुनेको छ? एकजनालाई थुनेर हुन्छ? त्यो त त्यो पनि फरक पार्टीको हुनुपर्छ।
रोशनी गुरुङले रवि लामिछाने भनेर लेखिएकोमा स्वयं रवि लामिछाने उपस्थित नभएसम्म पैसा नजाने। हेर्नुहोस् है, अब रवि लामिछाने उपस्थित हुन पनि मिलेन या के भयो, अब उनीहरू नै जानुन्।
हजुर, हजुर,
अनि त्यहाँ स्ल्यास रोशनी गुरुङ पनि राखेर दुईटा मध्ये एउटा चाहिँ भइसकेपछि बल्ल रकम अन्तरण भयो।
हो। त्यसपछि
अनि त्यसो भए त्यो रविको भन्ने त्यही त हो नि, क्वेसन त त्यहाँ छ त।
होइन, कहाँ छ भने सुन्नुहोस् न, होइन होइन त्यस्तो सुन्नुहोस् न, त्यो गगन थापाले
अनि गगन थापाले त्यही भएर सिधा खाएनन्, अब घुमाएर खाए भने। अनि महामन्त्री गगन थापाकै सभापति शेरबहादुर देउवाले रवि चाहिँ चलाख रहेछन् भने यसले के सङ्केत गर्छ त यी यस्ता कुराहरूले?
सुन्नुहोस् न, रवि चलाख रहेछन्, रवि गलत रहेछन्, त्यो स्ल्यास राखेर रोशनी गुरुङ पनि त उनीहरूले लेखिदिया हुनसक्छ नि त, उनीहरूका मान्छे
कसले को उनीहरूका मान्छे भनेको को त?
काङ्ग्रेसका, अरू कसका भनेर बुझ्नुभएको छ तपाईँले? अहिले जसलाई चाहिँ पेट पोलिरहेछ नि, अब 84सम्ममा त हाम्रो पत्ता साफ हुने भयो भनेर डर कसलाई छ?
त्यो त छँदैछ
हो, त्यस कारणले हरेक बहानाबाजीमा हरेक अभियोग लगाएर कहाँ के कसरी सम्भव हुन्छ त्यो ल्याप्चे नलगाएको प्रमाण हुन्छ।
होइन। रवि लामिछानेले गल्ती नै नगरेका भए त कसरी चाहिँ पक्राउ गर्न सकिन्थ्यो?
तपाईँ जाँदै नगइकन तपाईँको नाममा 1 करोड, तपाईँ नजाँदैखेरि तपाईँको नाममा 1 करोड रुपियाँ ऋण हालिदियो भन्दा हुन्छ?
गल्ती नै नभएको भए त पक्राउ त गर्ने नै थिएन नि।
प्रतिशोध साधेको कुरो भन्दैछु त म, प्रतिशोध साधेर पक्राउ गरिएको, गल्ती भएर पक्राउ गरिएको होइन यो।
बिना गल्ती प्रतिशोध साध्न चाहिँ मिल्छ?
गरे त नमिल्नेको त गरिसके त सरकारले, सरकारको गैर हो।
त्यसो भए अब के हुन्छ त? रवि लामिछाने अब छुट्छन् त्यसो भए।
अब अदालतले न्यायोचित निर्णय गर्छ र न्यायको पक्षमा रवि आउँछ, उत्रिनु पर्दैन, उत्रिन्छन्, आउँछन्, सफाइ पाएर आउँछन्, आउँछन्।
छुट्छन्, सफाइ पाएर आउँछन्, क्लिन चिट अब बल्ल रविले पाउने भए।
रविले एउटा त पाइसके, संसदीय छानबिन समितिले छैन भनेको ठाउँमा त्यसलाई टेकेर अब अर्को कारवाही के हुन्छ? एउटा सहकारीको अध्याय सक्यो, अर्को कम्पनी रजिस्ट्रार कार्यालयले जुन सिस्टम बनाएको छ नि, राष्ट्र ब्याङ्कसँग नीति छ नि, त्यो नीति अनुसार चाहिँ नि उनी भागीदार हुने हो। त्यो कम्पनीको हकदार सेयरवाला हो या त फर्मेलिटी सेयरवाला हो,
अब जति सेयर भए पनि, जस्तो खालको सेयर भए पनि त्यहाँ संलग्न भइसकेपछि त त्यो कम्पनीका मालिक भए रवि,
कर्मचारी भएनन्।
सेयर होल्डर कर्मचारी हुन्छ,
त्यो त्यहाँको मालिकले बोलाइदिएको कर्मचारी ऊ राम्रो राम्रो चाहिँ आफ्नो बेस भएको कर्मचारी भएको कारणले उनलाई चाहिँ फेस भ्यालु सेल दिएको, सेयर दिएको के बनाउनलाई।
सेयर दियो, मालिक बनाइयो, त्यही त मालिक बनाइयो बनाउनलाई। अनि मालिक भएपछि
त्यहाँ चाहिँ बरु त्यो बेलादेखि ग्राइन्ड डिजाइन हुनसक्छ, जीबी र छविले रवि फसाउने चाहिँ ग्राइन्ड डिजाइन त्यही बेलादेखि रहेछ।
बल्ल तपाईँले कुरा ठिक गरे हो कि जस्तो भयो यहाँ।
कहाँ हुन्थ्यो फसाउने चाहिँ कुरो, के फसाउने मात्रै कुरो, तर त्यसले
ए बेठिक हो। अनि त्यो त आशंका हो नि, त्यो त शङ्काको सुविधा मात्रै लिने कुरो भयो, त्यो त अनुसन्धान भइरहेछ, के भएको अब सत्य तथ्य बाहिर आइहाल्छ।
बस।
तर तपाईँलाई मैले सोधेको चाहिँ गोर्खा मिडिया नेटवर्कको मालिक हुनु होइनन् रवि लामिछाने?
गोर्खा नेटवर्कको, मिडिया नेटवर्कको मालिक रवि लामिछाने थिएनन्, व्यवस्थापक थिए,
ए म्यानेजर मात्रै थिए, एमडी थिए उनी।
एमडी थिए।
तर सेयर लिइसकेपछि मालिकको स्वामित्व पनि ग्रहण गर्नुपर्छ भनेकै कारणले अहिले पक्राउ गरिएको हो माधवजी।
त्यो चाहिँ त्यसमा चाहिँ अझ जानुपर्छ कहाँ भने नि, कम्पनी रजिस्ट्रार कार्यालयमा उनकै खातामा उनकै नाममा सेयर किताब काटिएको छ कि छैन त्यो चाहिँ एकचोटि हेर्नै बाँकी छ, हेर्नुपर्छ
संयुक्त खातामा आएको भनेको छ नि त, संयुक्त खाता छ नि त।
त्यहाँ।
गोर्खा मिडिया नेटवर्कमा जति पनि सेयर होल्डर छन् उनीहरू सबैको नाममा संयुक्त खाता छ। सोही खातामा सहकारीबाट पैसा आइसकेपछि
होइन होइन होइन, गोर्खा मिडिया नेटवर्कमा चाहिँ छवि र जीवीको खाता छ, त्यो त्यसबाट एमडीले चाहिँ चेक काटेर सही गरेको भन्ने कुरो हो।
ए त्यसरी कहाँ मिल्छ अर्काको खाता, अर्काको नामको खाता अर्काले चेक काटेर ए त्यो मिल्छ?
अनि चेक काटेर एमडी भएपछि चेक काटेर दिनु परेन, एमडीको हात हुँदैन, अधिकार हुँदैन,
आफ्नो पनि नाम हुनु पर्यो नि त।
छाप हुन्छ, सही हुन्छ, सबै कुरा हुन्छ नि। फसाइएको हो के सर? जति जति कुरा गरे पनि, जे जे कुरा गरे पनि रविलाई फसाउने ग्राइन्ड डिजाइनभित्र सबैभन्दा पहिला मिडिया चाहिँ के हुनु पर्यो भने नि यथार्थ बुझेर सक्रिय भएर लाग्नु पर्यो कि अन्यायको विरुद्ध लड्नु पर्यो,
अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचार सबैको विरुद्धमा लाग्नु पर्यो नि त।
लड्नु पर्यो, लड्नु पर्यो।
लाइनमा आउनु पर्यो नि त, सबै चिज नियम कानुनमा आउनु पर्यो।
हो, सिस्टम कानुनको राज हुनु पर्यो के, या व्यक्ति राज हुनु भएन।
खोइ त हाम्रो देशमा कानुनको राज कुन अवस्थामा छ त? तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
अहिलेसम्म त छ नि हामीले पहिला पञ्चायत शासनमा के सुनिन्थ्यो भने राजा महाराजाको मात्र चल्थ्यो अरे, अरू चल्दैन थियो अरे। प्रजातन्त्र आएपछि के भयो भने नि जसका चाहिँ छ नि राजनीतिक दलका चाहिँ कार्यकर्ता भए उसका मात्रै चल्थे। लोकतन्त्र लिएर आएको राम्रै हुन्छ भनेर लिएर आएको 19 दिने आन्दोलन त्यसरी गरिएछ जो कि यी भ्रष्टहरूलाई माथि पुर्याउनलाई गरिएछ। 19 दिने आन्दोलन पछि आएको यो लोकतन्त्रले त कसैलाई पनि न्याय दिएन। यहाँ अन्यायको त पराकाष्ठा, यसको कुरा गरेर साध्यै छैन
अन्याय मात्रै छ त्यसो भए देशमा।
एकदम।
न्याय कहिले पाउँछन्, कसरी पाउँछन्? रवि लामिछानेले तपाईँले नै भनेअनुसार उनी अन्यायमा परे, राजनैतिक प्रतिशोध साधियो भनेपछि उनले अब न्याय कसरी पाउलान्?
अब हो हजुर, अब एउटा कुरो त के भने सबैभन्दा पहिला सहकारीबाट उनले मुछिएर छैन भन्ने भइसकेपछि र जब अब कम्पनीमा पनि उनी प्रमाणित भएर आउँछन् नि, उनले त न्याय पाए। अब उनले न्याय पाएर सकिनेवाला छैन। अब 87 अर्ब जसको बचत डुबेको छ नि, ती बचतकर्ताको बचत फिर्ता नहुन्जेलसम्म, जनताले न्याय नपाउन्जेलसम्म रवि ब्रेक हुनुहुन्न, रविको राजसभा ब्रेक हुनुहुन्न,
रविले त भनेका छन् अब म नै सहकारी पीडितको नेतृत्व गर्छु र सहकारी पीडितहरूको गुमेको रकम फिर्ता गर्नमा हाम्रो सिङ्गो पार्टी लाग्नेछ।
गर्नुपर्छ। हजुर, लाग्नुपर्छ।
यो चाहिँ अब हरेक राजनैतिक दल र नेताहरूले भन्ने कुरा नै भयो।
त्यस्तो मात्र होइन, त्यसो भन्ने मात्रै कुरा नगर्नुहोस् न।
तर हेर्नुहोस् है, अब जीबी राई चाहिँ कहाँ छन् कहाँ छन् फरार छन्, अनि सबैले जीबी राईको थप्लोमा मात्रै हालिदिने, आफू उम्किने, बचतकर्ताले कसरी गुमेको रकम पाउँछन्, यो हो क्या प्रश्न।
के हो भने नि, रविले ल्याउनु पर्यो त सरकारले, लाग्नु पर्यो त सरकार। सुन्नुहोस् न, हरेक पाटामा सुन्नुहोस् न, हरेक नेताहरूको फेसबुक वालमा हेर्नुहोस्, जीबीको फोटो सँगै टाँसिएको भेट्नुहुन्छ नेताहरूको फेसबुक वालमा। र अर्को कुरो चाहिँ तपाईँ के भने नेतृत्व पङ्क्तिमा गइसकेपछि कम्तीमा नागरिकको न्यायको लागि लडिरहनुपर्छ। लड्दाखेरि केही राम्रा केही नराम्रा दुवै पक्षहरू अँगाल्नुपर्छ। रह्यो अहिले रवि चाहिँ अन्यायमा परे भन्दै गर्दा बचतकर्ताहरू अरू पनि अन्यायमा परेका छन्, बचतकर्ताहरूलाई पनि न्याय दिनुपर्छ।
अब सभापति रवि लामिछानेलाई फेरि पनि 7 दिनको म्याद थप गरेर हिरासतमा राख्ने निर्णय भएको छ।
हजुर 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 हजुर
अब तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेलाई अन्याय भयो, तर राजसभा सभापति लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति आइसकेपछि अब कसरी बढ्ला त अनुसन्धानको प्रक्रिया, कसरी बढ्ला, कति लम्बिएला, कहिलेसम्ममा यो रवि लामिछानेको पक्राउले एउटा चाहिँ निर्णय लिनेवाला छ र यो कहिले चाहिँ फैसला हुनेवाला छ त?
हजुर। अब यस्तो सुन्नुहोस् न, सुन्न, सर्वसाधारणकै रूपमा हेरौँ न रविलाई, अहिले रवि लामिछानेलाई सर्वसाधारणकै रूपमा हेरौँ, सबै कानुन एउटै लाग्छ भनेर हेरौँ। उनलाई सबैभन्दा अझैसम्मको बढी राख्ने भनेको 21 दिन, अदालतको 4 दिन, 25 दिन। उनी 25 दिनभित्र त सकिन्छ त, त्यसपछि त थुन्चेक बहस हो नि त, सकियो। सर्वस्व राखुन् के, अस्ति 6 दिन भयो, अहिले 7 दिन भयो, 7 6 13 दिन भयो, बाँकी अझै थुप्रो छ। हामी यसमा ओहो रवि धेरै दिन बस्नु पर्यो भनेर हामी नआत्तियौँ। सरकारले सक्दो गरोस्,
होइन, हाम्रो मात्रै होइन, सारा जनताको के हो त आशा अपेक्षा भन्दाखेरि रवि लामिछाने दोषी हुन् भने कारवाही होस्, निर्दोष हुन् भने उनले क्लिन चिट पाउन्, तर मुख्य कुरा भनेको गुमेको रकम जसको छ उनीहरूले फिर्ता पाउनु पर्यो भन्ने न हो।
तर सुन्नुहोस्, तर त्यही त म क्लियर गर्दैछु, सुन्नुहोस् न, त्यही क्लियर गर्दैछु, फिर्ता पाउँ हो, त्यही हो कुरो। के हो भने मैले भन्दैछु त, 25 दिन बस्लान्, कुनै आपत भएन, तर अब 87 अर्ब फिर्ता हुनु पर्यो। 87 अर्ब, 65 करोडको कुरो छैन यहाँ, 87 अर्ब फिर्ता हुनु पर्यो। अब रविबाट सुरु भयो नि, अब यी सबै कविहरूमा पुग्दाखेरि यो 87 अर्ब फिर्ता हुन्छ। यी भ्रष्टहरूलाई जेल कोच्नको लागि अब सङ्घर्ष हुन्छ, योभन्दा धेरै बृहत सङ्घर्ष हुन्छ।
त्यसो भए रवि लामिछाने चाहिँ भ्रष्ट होइनन् भन्ने प्रमाणित हुने भयो, रवि लामिछाने चाहिँ ठग होइनन् भन्ने प्रमाणित हुने भयो भन्ने तपाईँको तर्क आयो।
होइन, उनले खाएको छैन भनेपछि त कसरी हो भन्ने भने होइन, उनीले लिएको भए चोख्याउनु पर्दैन भने, उनीलाई बचाउनु पर्दैन। कम्तीमा पनि उनीले के राम्रा गरे के नराम्रा गरे होइनन्, जनतालाई जागरुक बनाउने काम उनले गरे सबैभन्दा पहिला। त्यस कारणले उनीले राजनीतिक वृत्तमा आएर जुन खालको एउटा नयाँ चेतना नागरिकसँग पुर्याइदिएका छन्, नागरिकले अब कम्तीमा पनि छ नि न्यायको पक्षमा खुलेर वकालत गर्न सक्ने हैसियत बनाइदिएका छन्। त्यस कारणले अब नागरिक चुप लाग्दैनन्, भ्रष्टहरूको दिन सकिए।
होइन, रासोपाले त एक दिन काठमाडौँमा प्रदर्शन गरेको थियो र आजसम्म पोखरामा निरन्तर प्रदर्शन गरिरहेको अवस्था छ र भोलिबाट काठमाडौँमा पनि रासोपाले आन्दोलन सुरु गर्ने भनेर घोषणा गरेको छ
हजुर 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 हो, अब देशव्यापी हुन्छ।
र यसलाई दुई कोणबाट विश्लेषण गरिएको छ।
हजुर हजुर
एउटा कोणमा के कुरा छ भन्दाखेरि अनुसन्धान गर्नका लागि रवि लामिछानेलाई पक्राउ गरिएको हो, अनुसन्धान प्रभावित पार्ने गरी रासोपाकै कार्यकर्ताहरू किन त्यसो गर्छन्, एउटा त्यो प्रश्न छ।
हजुर हजुर
अनुसन्धान भइन्जेल संयम भएर सम्मानित अदालतको जे फैसला हुन्छ त्यो पर्खिनु पर्थ्यो भन्ने तपाईँलाई कस्तो लाग्छ, एउटा विश्लेषण।
हजुर हजुर हजुर।
अर्को विश्लेषण चाहिँ के छ भन्दाखेरि रवि लामिछाने निर्दोष हुन्, प्रतिशोध साधियो, किन पक्राउ गरियो, अन्याय भयो। यो दुईटा कुरामा
सबै सुन्नुहोस् न, सबैभन्दा पहिला कुरो रवि लामिछानेको विरुद्धमा उजुर पर्यो 2080 सालमा। अदालतमा चाहिँ नि उजुर परिसकेपछि उपस्थिति गराउनु अन्याय होइन, तर जब संसदीय छानबिन समिति गठन गरेर संसदीय छानबिन समितिले प्रतिवेदन तयार गरेपछि 80को फाइल किन बिउत्यो? त्यो 80कोलाई नमानेर न यो 81मा चाहिँ नि संसदीय छानबिन समिति बनेको हो। त्यस कारणले संसदीय छानबिन समितिले जुन खालको चाहिँ प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन अनुसार कार्यान्वयन हुन्थ्यो। त्यो नभएको कारणले त्यहाँनिर एउटा अन्याय के हो त भन्दा सबैभन्दा पहिला प्रतिशोधै हो भन्ने कुरोमा चाहिँ ढुक्क छ। र अब एकदम होइन, आम नागरिकको निष्कर्ष
माधव पराजुलीको निष्कर्ष यद्यपि यो प्रतिशोध हो या के हो, यो अहिले यतिखेर विचाराधीन जुन फैसला भइरहेको मुद्दा भनौँ, अब मुद्दा त अझै लागिसकेको अवस्था छैन, किनभने उहाँलाई त अहिले बयान लिने काम भइरहेको छ।
हजुर विचाराधीन भनौँ न। हजुर हजुर
मुद्दा लाग्छ लाग्दैन केही दिनमा स्पष्ट हुने नै छ।
हजुर
रवि लामिछानेले ठगेका हुन् या होइनन्, यी सबै कुरा केही दिनमा आउने नै छ भन्ने अपेक्षा गरौँ।
आउनेछ,
र मुख्य कुरा अघि पनि हामीले भने जस्तो जसको रकम गुमेको छ उनीहरूले पाउनुपर्छ।
पाउनुपर्छ
त्यो नपाउँदासम्म अब कसैले पनि चुप लागेर बस्ने अवस्था छैन।
छैन,
अन्यायमा परेकाहरूका लागि तपाईँहरू पनि लागिरहनु भएको छ, हरेक राजनीतिक दल र दलका नेताहरू लागिरहनु भएकै छ।
लाग्छौँ।
अब थोरै प्रसङ्ग बदलौँ। यतिखेर अघि मैले भने रासोपाको आन्दोलन भोलिबाट काठमाडौँ केन्द्रित पनि हुँदैछ भन्दै गर्दाखेरि पर्सि शनिबार 10 गतेबाट नेकपा माओवादी केन्द्रले पनि अब यो सरकारको विरुद्धमा चाहिँ आन्दोलन सुरु गर्ने भन्दैछ।
हजुर
अब यो सरकार भर्खरै 100 दिन पुगेको र 100 दिनमा यी यी काम गऱ्यौँ, यी यी उपलब्धि हासिल गऱ्यौँ भनेर भन्दै गर्दा तपाईँले चाहिँ यो सरकारका उपलब्धिहरूलाई कसरी लिनुभयो? सरकारले त रवि लामिछानेको पक्राउ अथवा सहकारी पीडकहरू भनौँ, सहकारी ठगहरूलाई पक्राउ गर्नुलाई पनि एउटा उपलब्धिको रूपमा लिएको छ। कसरी निहाल्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
सुन्नुहोस् न, सबैभन्दा पहिला सहकारी ठग र सहकारी पीडित भन्ने सवालमा के हो भने रवि लामिछाने सहकारी सञ्चालक होइनन्, रवि लामिछाने सहकारीका ठग होइनन्। रवि लामिछानेलाई सहकारीको विषयमा मुछेर पक्रिनु गैर जिम्मेवार थियो यो सरकारको सबभन्दा पहिला। र दोस्रो, सहकारी पीडितले न्याय पाउनुपर्छ, उनीहरूको बचत डुबेको बचत फिर्ता हुनुपर्छ र उनीहरूले बचत फिर्ता पाउनुपर्छ पहिलो प्राथमिकतामा। रह्यो अब आन्दोलनको सवाल, जहाँ काठमाडौँमा यो सरकारको विषयलाई लिएर आन्दोलन हुँदैछ भन्ने सवालमा चाहिँ के हो भने यिनीहरूको सबैभन्दा पहिला भ्रष्टाचार होइन, भ्रष्टाचार मौलाउँदै गएको कारणले यसको विरुद्धमा लाग्नु पर्ने थियो। लाग्नको लागि चाहिँ अहिले कम्तीमा राजनीतिक दलको चेतना खुल्यो, लाग्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि यो सरकारको विरुद्ध लाग्नै पर्छ। अब अर्को 100 दिनको उपलब्धिको बारेमा तपाईँले सोध्नुभयो, त्यसलाई मैले एकदम नजिकबाट निहालेको कुरो के हो भने सबैभन्दा पहिला भ्रष्टाचारमा मुछिएका मिनबहादुर गुरुङको 11 रोपनी जग्गा लिएर ठुलो उपलब्ध गर्न सफल भए केपी ओली, एउटा उपलब्धि त्यो भयो। अर्को, मारवाडी सेवा समितिले पशुपति विकास कोषको जग्गा फिर्ता नगरेर सिडिओ लगाएर मारवाडीलाई चाहिँ फेरि भोगचलन गर्न दिने भनेर चाहिँ जुन चाहिँ आन्तरिम आदेश जारी गर्यो।
होइन, अध्ययन समिति बनेको छ, अध्ययन समिति बनेको छ, त्यसले अध्ययन गरेर एउटा निष्कर्ष निकालिसकेपछि
होइन, त्यो त अर्को पाटो हो। त्योभन्दा पहिला अदालतको मानहानि भएन, यहाँ चाहिँ अदालतको मानहानि भएन। नेपाल सरकारले खटाएको मानहरूको प्रहरी हो नि, नेपाल सरकारकै माताभित्र हो नि त। त्यसलाई यहाँको प्रहरीले लखेट्दाखेरि ठिक हो, त्यहाँ मानहानि भएन। आफूले गैर जिम्मेवार काम गर्दाखेरि त्यहाँ मानहानि हुँदैन, सम्मान हुन्छ। अरूले अन्याय भयो भनेर न्यायको पक्षमा बोल्दाखेरि चाहिँ अवहेलना हुन्छ, मानहानि हुन्छ। त्यस कारणले अन्यायमा परेका थिए रवि, त्यसका लागि आन्दोलन भएको। देशभरिबाट आन्दोलन हुन्छ, देशभरिबाट होइन विश्वभरिबाट आन्दोलन हुन्छ। भोलिदेखि अथाह आन्दोलन हुन्छ।
हुन्छ। यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भेटमा हामी कुराकानी गर्ने नै छौँ।
हस्, नमस्कार, धन्यवाद।